Hello guys, welcome back to my new vlog. So आज पनि म जाँदैछु मेरो ट्रेनिङको लागि। आज चाहिँ मेरो ट्रेनिङको 8 डे, 8 मतलब 8 डे हो होइन गाइज। आज चाहिँ 8 दिन हुन्छ कि 7 8 दिन हुन्छ क्या अरे होइन। अनि त्यसपछि 2 दिन हो कि 3 दिन बाँकी हुन्छ, त्यसपछि चाहिँ मेरो ट्रेनिङ सकिन्छ होइन गाइज। सो आज चाहिँ शनिबार होइन, त्यही भएर हिजो नि चाँडै छोड्दै थियो, आज पनि ढिला आइज भनेको छ अनि 11 बजे आइपुग भनेको छ। म चाहिँ अहिले जाँदैछु। सो अहिले चाहिँ उहाँ गएर फोटोसोटो खिचेर अनि मतलब खाडीचौर गएर फोटोसोटो खिचेर अनि लिएर जानु छ होइन। अनि त्यहाँ के के गर्छ अरे क्या, अब ब्याङ्कमा पैसा ट्रान्सफर गर्नको लागि हो त्यस्तो फोटोहरू के के चाहिन्छ अरे, के के बनाउनको लागि। सो त्यही भएर चाहिँ अहिले म छिटै जाँदैछु, काम छ अनि त्यही भएर गाइज। सो अहिले चाहिँ म हिँडेको है त, तल गएर फोटोसोटो खिच्न सक्यो, ढिला हुन्छ फेरि, नत्र अहिले बस भएन भने तनाव हुन्छ फेरि।
सो गाइज, फोटो खिचेर रेडी भइसकेको छ। अङ्कलले कम्प्युटरबाट सेतो बनाउँदै हुनुहुन्छ मेरो बिग्रेको थोप्रालाई होइन। 5 मिनट वेट गर भन्नुभएको छ अनि 5 मिनटपछि चाहिँ कम्प्लिट हुन्छ सबै काम। सो गाइज, फोटो चाहिँ रेडी भइसकेको छ, अङ्कलले बनाइदिइसक्नु भएको छ होइन। अनि म चाहिँ लिएर हिँडिसकेको छु अब। सो गाइज, बस पनि आएर एकदम रेडी भएर बसिरहेको रहेछ क्या। म आउनु र बस आउनु एकैचोटि भएछ होइन। यो चाहिँ एकदम सुपर हो होइन, एकदम छिटो लगिदिन्छ गाइज। सो म चाहिँ चढिसकेको छु यो बसमा। अब चाहिँ म यहाँबाट जान्छु छिटो छिटो, ढिला भइसक्यो गाइज। बस चाहिँ स्टार्ट भइसकेको छ गाइज। अब चाहिँ खाडीचौर हुँदै अँधेरी आइपुग्छ, अँधेरी हुँदै कोठे आइपुग्छ, कोठे हुँदै बलेफे आइपुग्छ, बलेफे हुँदै सुकुटे आइपुग्छ र सुकुटेबाट चाहिँ सिधै म पुग्छु मेरो ट्रेनिङ गर्ने ठाउँमा।
सो फाइनली गाइज म चाहिँ आइपुगिसकेको छु होइन, टक्क लगाएर। कोही पनि आएको छैन गाइज, अहिले त पुरै खाली रहेछ होइन। है टाइममै आउनु नै राम्रो हो होइन, अझ टाइमभन्दा अगाडि आउनु नै राम्रो हो नि त, पछि आउनुभन्दा। उनीहरूले नै टाइमभन्दा अलिक अगाडि नै आऊ भनेको थियो अनि त्यही भएर हामी चाहिँ आइपुग्यौँ। पछाडि ए अगाडि आइसकेको रहेछन् नि त्यो दुई चारजना बसिरहेको छन् यतिकै होइन गाइज। सो हामी पनि आइपुगिसकेको छौँ। अब टाइम भएपछि नि हाम्रो ट्रेनिङ स्टार्ट हुन्छ यता गाइज। सो अहिलेको लागि चाहिँ सो गाइज म घर आइसकेको छु होइन। हिरो पल्टेर त के भन्नु, हालत यस्तो छ है गाइज होइन त, पुरै धुलै धुलो है, दिनभरि परेड खेलेर पुरै धुलै धुलो छ यार, पुरै गाइज धुलै धुलो छ यहाँनिर चाहिँ खुट्टाभरि दिनभरि क्या दिनभरि उफ्रे। आज त उफ्रे मतलब ट्रेनिङ गरे गर्नु भनौँ न, परेड क्या परेड, अब आर्मीहरूको पुलिसहरूको कस्तो हुन्छ त्यस्तै ट्रेनिङ गरेँ गाइज होइन। मैले चाहिँ यस्तो बवाल गर्दै थिएँ होइन, मलाई चाहिँ सबैले आर्मीमा जा पुलिसमा जा भनिरहेको थियो क्या त्यहाँनिर। आज चाहिँ पुरै होइन ट्रेनिङ गरेको भिडियोहरू चाहिँ देखाउनु हुँदैन अरे क्या त्यहाँनिरको, त्यो भित्रको अनि बाहिरको त्यस्तो देखाउनु हुँदैन अरे। अनि मैले त्यही भएर भिडियो नबनाएको हो, अस्तितिर चाहिँ थाहा थिएन, मैले त्यही भएर बनाएको हो होइन। अनि आज चाहिँ त्यस्तो बाहिरतिरको भित्रतिरको त्यस्तो हाम्रो सेपरेट हुन्छ, त्यस्तरी भिडियो बनाउनु हुँदैन भनेर भन्यो। अनि मैले चाहिँ आज बनाइनँ। अनि म चाहिँ सायद डाइरेक्ट बिहानको हल्का देखाएर अनि एकैचोटि बेलुका भिडियो बनाउँदैछु क्या। अहिले चाहिँ 5 बज्यो अनि 5 बजे भिडियो बनाउँदैछु घर आएर। अनि टक्कै यहाँ भित्र मम्मी खाना पकाउँदै हुनुहुन्छ अनि भोक लागिरहेको छ क्या बेसरी। अनि बहिनी पसल गएको छ लिनलाई अहिले चाहिँ पपहरू, अनि चिया र पप खाने अनि पछि खाना खाने हो गाइज बेलुका फेरि। अहिले चाहिँ बहिनीले पप लिएर आउँछ, त्यसपछि खाना खान्छ त गाइज। थकाइ लागिरहेको छ बेसरी, एकछिन चाहिँ म रेस्ट गर्छु अहिले। सो गाइज हाम्रो चाहिँ यहाँ पुरै चिया र पप होइन, हामी टक्क दाजुभाइ बसेर खाना आँटेको छौँ। यहाँ टक्क हामी दुईजना होइन टक्क बसेर खाइरहेको छौँ गाइज। टक्क हामी चाहिँ भर्खर भिडियो सिडियो बनाएर आएर अनि दुईजनाको टक्क होइन, फेरि दुईजनाको आजभरि होइन हामी चाहिँ कमेडी भिडियोहरू बनाउनु ट्राई गरिरहेको छौँ क्या, कमेडी रिल्सहरू बनाउनु ट्राई गरिरहेको छौँ। हजुरहरूले हेरेर सपोर्ट गरिदिनु होला र युट्युब च्यानलमा पनि गएर हेरिदिनु होला। मेरो युट्युबमा चाहिँ विशाल भ्लग्स छ होइन गाइज। अनि हजुरहरूले त्यहाँ सर्च गर्नुभयो भने आउँछ गाइज होइन। भिडियोहरू सर्चहरू मैले टन्नै हाल्ने गरेको छु, गएर हेरिदिनु होला गाइज होइन। अनि त्यस्तै हो, अहिले चाहिँ भोक लागिरहेको छ बेसरी होइन। अनि म चाहिँ पप खाइदिएको त गाइज हामी दुईजना जस्तो।
सो गाइज, यो चाहिँ आलु है, अनि यो चाहिँ च्याउ है गाइज, च्याउ भन्छ यसलाई चाहिँ। फेरि थाहा छ टन्नै रहेछ त च्याउ त, हिजोकै होइन यो, अझै छ।
अझै छैन।
100 रुपियाँको यो,
सब भाइले ल्याएको छ अरे।
100 रुपियाँको च्याउ गाइज होइन, यति धेरै ल कति सस्तो त हाम्रो गाउँमै हो है। फेरि बजारमा भइदिए त टन्नै लिन्थ्यो आधी किलोकै। यहाँ त आलु साग यो पाक्दैछ हाम्रो, नत्र त जहिले पनि साग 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 हुन्थ्यो। आज चाहिँ आलु र च्याउ पाक्दैछ है त गाइज। यहाँनिर टक्क मम्मी हुनुहुन्छ यहाँ, म चाहिँ यहाँनिर छु गाइज टक्क लगाएर।
दाउले मान्छे दाउले।
आजको भ्लग पनि खै कस्तो कस्तो भयो, कस्तो कस्तो भयो। अब त गाइज मेरो त भ्लग पनि आउँदैन 15-20 दिन त। अब वहाँनिर ट्रेनिङ सकेपछि त उनीहरूले चौकीमा खटाइदिन्छ होइन गाइज। अनि चौकीमा खटाएपछि चाहिँ
भिडियो बनाउन पाउँदैन र क्या भित्रको, अनि त्यही भएर पाउँदैन गाइज। अनि यहाँनिर चाहिँ गाइज मम्मीले मलाई 1000 रुपियाँ खोजेर ल्याइदिनु भएको छ फेरि राति राति गएर होइन गाइज। यस्तै हो गरिबको जिन्दगी, यस्तै छ गाइज। यो चाहिँ मम्मीले भर्खर क्या राति अहिले कति 6-7 बजे होला भर्खर खोजेर ल्याइदिनु भएको मम्मीले होइन गाइज। पुरै 1000 रुपियाँ खोजेर गाडी भाडा लाग्छ क्या यहाँबाट होइन, आउन जान गरी 200, खाजा खाँदा 50, दिनको 250 रुपियाँ गाडी भाडा र अनि खाना खाँदा मात्र दिनको 250 लाग्छ होइन। अनि त्यो चाहिँ लगातार मैले 10 दिनसम्म लगातार त्यस्तै गर्नुपर्छ क्या। अनि अब 10 दिन त 250, अब खै कति कति हान्दा कति निक्लिन्छ हजुरहरू आफू हिसाब गर्नु। यस मम्मीले मेरो लागि यति यति गरिरहनु भएको छ, धेरै गरिरहनु भएको छ यार। मम्मीले यति धेरै दुःख पाइरहेको छ यार, राति राति यसरी हिँड्नुपर्छ यो पैसा खोज्दै, घरमा छैन, घरमा खाने पैसा त हुँदैन। यसरी अब यतिले चाहिँ पुग्छ गाइज। अब मेरो जम्मा 3 दिन बाँकी छ होइन, अनि भोलि चाहिँ चौतारा जानुपर्ने छ क्या। अनि यति चाहिँ मलाई चाहिने नै भएर अनि आज जसरी पनि खोजेको क्या। सो त्यही हो, अब यति भयो भने मेरो गाडी भाडा नि पुग्छ, सबै थोक पुग्छ र मेरो चाहिँ 3 दिनमा ट्रेनिङ पनि सकिन्छ होइन गाइज। सो मैले चाहिँ अब भोलिदेखि यस्तो भिडियोहरू लिएर आउँदिनँ होला, भित्रमा ट्रेनिङ गरेको सरेको केही पनि ल्याउँदिनँ गाइज होइन। भिडियो ब्लग अब अरू अरू खालको मात्र सक्यो भने ल्याउँछु, नत्र सक्यो भने ल्याउँदिनँ होइन गाइज। सो माइन्ड नगर्नु होला। आजको ब्लग कस्तो भयो त्यो मलाई थाहा छैन, राम्रो लागेको भए लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु गाइज। भेटौँ अर्को नयाँ भिडियोमा, अहिलेको लागि बाई बाई।